यो झुट हो, यो बनावटी हो, यो कपोलकल्पित हो, यो पहिलाका जमानाका बुढापाका अथवा बाँदर युगका मान्छेहरूले लेखेका हुन् भनेर यहाँहरूले बिल्कुल नमानिदिनु होला। बहुतै भयानक समय आउँदैछ, बहुतै भयानक समय आउँदैछ, बहुतै भयानक समय आउँदैछ, शब्दमा व्यक्तै गर्न नसक्ने समय आउँदैछ। यहाँ अब के हुन्छ कसो हुन्छ भनेर यहाँ विद्वानहरू आफै तर्सिसक्नु भएको छ। विद्वानहरू, तत्त्वज्ञहरू, जसले तत्त्व बुझ्नु भएको छ, जसले अब आउने दिनहरू देखिसक्नु भएको छ, उहाँहरू पनि आत्तिनु भएको छ। कस्तो दिन आउँदैछ र कस्तो भयानक घडी आउँदैछ भन्ने कुरा अब कल्पनातीत भइसकेको छ कि उनीहरूलाई लागेको छ केही पनि हुँदैन भन्ने, शब्दमा व्यक्त गर्न नसकिने दिन आउँदैछ। ठुलो सफाई हुन जाँदैछ। यहाँ केवल श्रीकृष्णका भक्त, हरिभक्त, जो सनातन धर्मको श्री चरण कमलमा आफूलाई आश्रयमा राखेका छन्, गाई ब्राह्मण र साधु भक्तहरूको चाहिँ जसले भक्ति गरेका छन्, ती शुद्ध सनातनीहरू, ती शुद्ध भगवत चरणाश्रित सनातनीहरूको चाहिँ रक्षा अवश्य नै हुनेछ, अवश्य नै हुनेछ। ढुक्क भएर बस्नुहोला। हरिभक्त, कृष्ण भक्त, गो भक्तहरू है, उहाँहरूको रक्षा हुनेछ। श्रीकृष्णले उहाँहरूको रक्षा अवश्य नै गर्नुहुनेछ। तर त्यो बाहेक अरू जति पनि छन् सबको पुरै सफाइ हुन जाँदैछ। यो यसलाई कसैले पनि अब यो तपाईँहरू त अब भक्त पर्नुभयो, कृष्ण भक्त, हरिभक्त पर्नुभयो, चढाइ चढाइ गरेर भनिएको वा व्याख्या गरेको नमानिदिनु होला। म दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, हेर्दै गर्नुहोला। घडीको सुई टिक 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 घुमिसकेको छ। अङ्ग्रेजीमा भन्छ नि काउन्ट डाउन, काउन्ट डाउन सुरु भइसक्यो। यो सत्य इतिहास हो। जहाँ पाप र अधर्म चरमचुलीमा पुग्दछ, जहाँ साधु भक्त गौमाथि अत्याचार हुन्छ, तब त्यसपछि विनाश त यो संसारमा निश्चित आउँदछ। अहिले भइरहेको अवस्था त्यही छ। साधु भक्त गौमाथि धेरै ठुलो अत्याचार भइरहेको छ, सनातन धर्ममा धेरै ठुलो प्रहार भइरहेको छ। र यो प्रहार कोबाट भइरहेको छ? यो प्रहार गोरा अङ्ग्रेजहरूबाट भन्दा पनि ज्यादा गहुँ गोरा अङ्ग्रेजहरूबाट यो प्रहार ज्यादा भइरहेको छ। अहिले हाम्रो देशमा हामी हेर्न सक्छौँ, गोरा अङ्ग्रेजहरूबाट जति प्रहार भएको थियो इतिहासमा, गोरा अङ्ग्रेजहरूले हाम्रो इतिहास, हाम्रो पुराण, हाम्रो शास्त्रहरूमाथि मनगणन्ते व्याख्या गरिदिए, मानिसहरूमा अश्रद्धा पैदा गर्नको लागि भए नभएको मनगणन्ते बकवास कुराहरूको व्याख्या गरिदिए। तर त्यो मनगणन्ते जुन बकवास व्याख्याहरू छ, त्यो व्याख्याहरूलाई अहिलेका यी गौँ गोरा अङ्ग्रेजहरूले मान्दछन्, विश्वास गर्दछन्। सबभन्दा ठुलो समस्या त त्यहाँ छ, विश्वास गर्दछन्, मान्दछन् र त्यसैलाई सत्य भन्दछन्। अनि अब सफाइको दिन आएको छैन त, सफाइको दिन आइसकेको छ, स्वतन्त्र भएको छ, हामी स्वतन्त्र छौँ अहिले। हाम्रो नेपाल त कहिले पनि परतन्त्र हुँदै भएन। भारत त अङ्ग्रेजहरूको नियन्त्रणमा थियो। गोरा अङ्ग्रेजहरूले हाम्रो सनातन धर्मशास्त्रहरूमाथि अनर्गल व्याख्याहरू गरिदिए र सनातनीहरूको दिमाग भुटिदिए। तर दुर्भाग्य अहिले त भारत स्वतन्त्र भयो नि त। स्वतन्त्र भएर पनि तिनै अङ्ग्रेजहरूले जस्तो जस्तो कुरा लेखिदिएर गए, अनर्गल व्याख्या गरिदिएर गए, त्यही कुरो पढाउँछन् अहिले पनि। त्यही कुरामा भारत चलिरहेको छ। सुध्रिने छाँटकाँट छँदै छैन। मनुस्मृति जलाए अस्ति, मनुस्मृति जलाए। ल हेर्नुहोस्, यति अधर्म बढिरहेको छ। हेर्दै जानुहोस् यो अधर्मको परिणाम के हुँदैछ। विश्वयुद्ध हुँदैछ, भयङ्कर युद्ध हुँदैछ, भयङ्कर। यहाँ सनातन धर्मको विरोधमा लाग्ने गौ साधु ब्राह्मणको निन्दा गर्ने यिनीहरूको हालत के हुँदैछ तपाईँहरू हेर्दै जानुहोला। त्यस कारणले गर्दाखेरि यो अन्तिम घडीमा बुद्धिमान व्यक्ति, श्रद्धावान व्यक्ति अब सतर्क हुनुपर्छ। किन भन्दा अब विनाशको घडी त आइसक्यो। यो बेलामा खतरनाक विनाश छ भनेर केवल एकजना साधु महात्माहरूले मात्र भन्नुभएको छैन। यो बेलामा अत्यन्त खतरनाक भयङ्कर युद्ध हुँदैछ र धेरैभन्दा धेरैजना अब समाप्त हुँदैछन्, यो विश्वबाट बढारिँदैछन् भन्ने कुरा यो केवल एक दुईजनाको मुखबाट मात्र होइन, धेरैभन्दा धेरै साधु सन्त भविष्यवक्ताहरूको, त्रिकालज्ञहरूको मुखारविन्दबाट हामीले सुनिसकेका छौँ। यो हुन्छ हुन्छ हुन्छ, आज भोलि पर्सि। यो अहिले के भइरहेको छ भन्दाखेरि यो अहिले यो घडीको सुई टिक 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 घुमिरहेको छ।
सबैतिर युद्धको माहौल बनिरहेको छ, विश्वमा भयङ्कर युद्धको माहौल बनिसकेको छ। र यो विश्वयुद्धमा नेपाल पनि हुनेछ, भारत पनि हुनेछ, अमेरिका, रसिया, सारा विश्व हुनेछन्, मुस्लिम हिन्दूदेखि लिएर सारा सबै हुनेछन्। तर अन्तिममा बच्नेछन् को? जो सनातन धर्मको चरणाश्रयमा बसेका छन्, जसले हरिभजन गरेका छन्, हरिनाम सङ्कीर्तन गरेका छन्। यो त भागवतमै भनिएको छ, हरिनाम सङ्कीर्तन गर्ने, भगवानको नाम कीर्तन गर्ने, सनातन धर्मको चरणाश्रयमा बस्ने र गोमाताको सम्मान गर्ने, साधु सन्त ब्राह्मणको सम्मान आदर गर्ने हो, यी बच्नेछन्। त्यसकारणले बुद्धिमान व्यक्तिहरू अब यो अन्तिम घडीमा, यो अन्तिम क्षणमा, मूर्खहरू अन्तिम क्षणमा आएपछि के गर्छन्? उनीहरू झन् मूर्ख काम गर्छन्, झन् पाप कर्म गर्छन्, झन् दुष्कर्म गर्छन्, ताकि उनीहरूको अधोगति होस्, उनीहरू अब सदा सदाको लागि नरक जाउन्। तर बुद्धिमान व्यक्ति, सचेत व्यक्ति अब अन्तिम घडीमा भगवानको भक्त बन्छ, वृन्दावन धाम दर्शन गर्नको लागि आउँछ, वैष्णव बन्छ। किनभने भगवानको नामले बाहेक अब केहीले पनि बचाउनेवाला छैन। अब हरि शरणागत भए मात्र बचियो, नत्र बचिएन, बचिएन, बचिएन। भगवत शरणागत बिना अब छैन है। यो मैले भनेको होइन, यो धेरै साधु महात्माहरूको मुखारविन्दबाट आइसकेको छ, विश्वको सङ्केत पनि त्यही देखिसकेको छ। अब यो कुन बेला कहाँबाट यो कसैको हातको जुन स्विच छ त्यो स्विच दब्न मात्र बाँकी छ। त्यसपछि संसारमा के हुँदैछ हेर्नुहोस्। भगवानका भक्तहरूको अवश्य रक्षा भगवानले गर्नुहुन्छ, त्यसमा डराउनु पर्दैन। तर अन्य अरू त यहाँ त ठुलो यहाँ सरसफाइ हुँदैछ, किनभने यहाँका विचारहरू आसुरिक विचारहरू बढे, सबैतिर राक्षसी आसुरी दानवी विचारहरू बढ्यो। अब यो थेगी नसक्नु भयो। सनातन धर्मलाई चारैतिरबाट प्रहार गर्ने, गौमातालाई चारैतिरबाट प्रहार गर्ने, नेपालमा खाली गाई खान पाए हुन्थ्यो, खाली गाई खान पाए हुन्थ्यो, गाई काट्न पाए हुन्थ्यो, गाई काटेर बेच्न पाए हुन्थ्यो भन्ने मात्रै छ। ठुलो सफाइ हुँदैछ, को को नेताहरू मर्दैछन्, कसको विनाश हुँदैछ। त्यही भएर यी दुष्टहरूको पछाडि नलाग्नुहोस् हैन। दुष्ट नेताहरू, अधर्मी नेताहरू, सनातन धर्मको विद्रोह गर्ने नेताहरू, यिनीहरूको कुरा नसुन्नुहोस्। अन्तिम क्षणमा फेरि यी फटाहरूको कुरो सुनेर सधैँका लागि अन्त हुनुहोला। अब साधु सन्त भक्त ब्राह्मण, विशेष गरी वैष्णव शास्त्रमा लेखिएको छ कलियुगमा भक्ति धर्म यसैबाट रक्षा हुन्छ।